काठमाडौँको ऐतिहासिक तथा व्यावसायिक क्षेत्र न्युरोड र पर्यटकीय क्षेत्र दरबार मार्ग पछिल्ला दिनमा नयाँ स्वरूपमा देखिन थालेका छन्। काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षण, सहरी सौन्दर्य अभिवृद्धि र पैदल यात्री मैत्री पूर्वाधार निर्माणलाई प्राथमिकता दिँदै सञ्चालन गरेको सुधार अभियानले यी क्षेत्रको स्वरूप नै फेरिएको छ। इन्द्रचोकदेखि विशाल बजारसम्मको सुग्रोपथ सडकमा परम्परागत शैलीका आकर्षक भिन्टेज सडकबत्ती जडान गरिएपछि साँझपख न्युरोड झिलिमिली बन्न थालेको छ। उज्यालो बढेसँगै रातिको समयमा आवागमन सुरक्षित र सहज बनेको स्थानीयको अनुभव छ। न्युरोडको सौन्दर्य केवल सडक बत्तीमा सीमित छैन। वर्षौंदेखि सडकमाथि झुन्डिएका विद्युतीय तथा सञ्चारका तार भूमिगत गरिएपछि सडक खुल्ला, सफा र व्यवस्थित देखिन थालेको छ। फुटपाथ मर्मत, पैदलयात्री मैत्री पूर्वाधार निर्माण, भवनहरूको रङरोगन तथा नियमित सरसफाइले न्युरोडको पुरानो पहिचानलाई आधुनिक व्यवस्थापनसँग जोडेको छ। यता राजधानीको अर्को प्रमुख व्यावसायिक तथा पर्यटकीय क्षेत्र दरबार मार्ग पनि नयाँ स्वरूपमा चम्किएको छ। सडक किनारमा पुरानो शैलीका भिन्टेज बत्ती जडान, फुटपाथ तथा ग्रेनाइट ढुङ्गा बिछ्याएपछि दरबार मार्ग थप आकर्षक बनेको छ। आधुनिक पूर्वाधार र ऐतिहासिक पहिचानबीच सन्तुलन कायम गर्ने महानगरको प्रयासले यस क्षेत्रको सौन्दर्यमा नयाँ आयाम थपेको छ। व्यवसायीहरूका अनुसार केही समय अघिसम्म ट्राफिक जाम, अव्यवस्थित पार्किङ र अस्तव्यस्त सडकका कारण ग्राहक न्युरोड आउन हिचकिचाउँथे। अहिले सडक सफा, व्यवस्थित र आकर्षक बनेपछि व्यापारिक गतिविधिमा समेत सकारात्मक प्रभाव देखिन थालेको छ। आन्तरिक तथा बाह्य पर्यटक पनि पुरानो काठमाडौँको सांस्कृतिक वातावरण सहज रूपमा अनुभव गर्न पाएको बताउँछन्। काठमाडौँ महानगरपालिकाका अनुसार यो अभियान केवल सडक उज्यालो बनाउने कार्यक्रम होइन, सम्पदा संरक्षण, पर्यटन प्रवर्धन, वातावरण मैत्री पूर्वाधार निर्माण र व्यवस्थित सहरी विकासलाई एकीकृत रूपमा अघि बढाउने दीर्घकालीन योजना अन्तर्गत सुधारका काम भइरहेका छन्। न्युरोड र दरबार मार्गपछि महानगरले माइतीघर–तीनकुने सडक खण्डमा पनि सुधारलाई तीव्रता दिएको छ। राजधानीको मुख्य प्रवेशद्वार मानिने यस क्षेत्रमा हरियाली विस्तार, फुटपाथ स्तरोन्नति, ट्राफिक व्यवस्थापन तथा नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा विद्युतीय तार भूमिगत गर्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। महानगरका अनुसार आगामी दिनमा ठमेल, माइतीघर, तीनकुने लगायतका काठमाडौँका अन्य व्यस्त क्षेत्रमा पनि तार भूमिगत गर्ने, फराकिलो फुटपाथ निर्माण गर्ने, आधुनिक तथा परम्परागत शैलीका सडकबत्ती जडान गर्ने, हरियाली विस्तार गर्ने र सार्वजनिक स्थललाई थप व्यवस्थित बनाउने योजना रहेको छ। सम्पदा संरक्षण, आधुनिक पूर्वाधार, व्यवस्थित सडक, सुरक्षित पैदल यात्रा र आकर्षक सार्वजनिक स्थानको समन्वयसँगै काठमाडौँको मुहार क्रमशः फेरिँदै गएको छ। सुधारका यी अभियानले राजधानीलाई सफा, सुरक्षित, व्यवस्थित र पर्यटक मैत्री सहरका रूपमा स्थापित गर्ने महानगरको लक्ष्यलाई थप बल पुर्याएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।